उहाँलाई भन्न हाम्रो आग्रह छ, तपाईँको मुख होइन, तपाईँको पार्टीको मुख पनि हामीले च्यात्न सक्छौँ। यशोदा गुरुङ, तपाईँको मुख च्यात्नलाई हामीले तपाईँलाई शारीरिक आक्रमण होइन, तपाईँलाई सामाजिक रूपमा हामी नङ्गाउन सक्छौँ।
स्वस्थानी व्रतकथा र ऋषि पञ्चमी व्रतकथाका पानाहरू च्यात्न सकोस्।
नेकपाका सांसद भनेर आफूलाई प्रस्तुत गर्नु यशोदा गुरुङले जुन किसिमको नाङ्गो नाच देखाइरहेकी छिन् त्यसको विषयमा मात्र हामीले विरोध गरेका हौँ। स्वस्थानी व्रतकथाले छाउ प्रथा आएको होइन नि, तपाईँ कहाँनिर अड्किरहनु भएको छ यतिखेर?
छाउ प्रथा कहाँबाट आयो?
होइन, छाउ प्रथा भनेको एउटा समाजले ल्याएको चिजहरू हो। उहाँ एउटा ब्राह्मणकी पुत्री जहाँ सुवेदीको छोरी हो नि उहाँ, त्यसैले उहाँलाई उहाँको चरित्रका विषयमा उहाँलाई कोही प्रश्न गर्नु छैन। छाउगोठकोसँग लिएर आएर स्वस्थानी किताबको चाहिँ एउटै विषय हुन सक्दैन। उहाँकै पार्टीका नेताहरूले पनि के भनिरहनु भएको छ भने यो धर्म संस्कृतिमाथिको प्रहार हो भनिरहनु भएको छ। यशोदा जस्ता एउटा पात्र बनेर आएकी छिन्, तिनले गरेको नियतले उनले डलर पसाउन आएका हुन् कि अथवा त्यो पात्रलाई पनि हामी परास्त गर्छौँ।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद नेउपाने तपाईँको माझमा उपस्थित भइसकेको छु। आज हामी विशेष गरेर पशुपति क्षेत्रमा छौँ। देशमा जुन खालका घटनाहरू घटिरहेका छन्, एउटा पश्चिममा रहेको छाउपडी प्रथा, एउटा पश्चिम मात्रै छाउपडीको मूलभूत रूपमा ऊ चाहिँ महिलालाई एउटा हेला गर्यो, अपहेलना गरे र छाउपडी प्रथाको नाममा महिलामाथि शोषण गरे भन्ने कुरा विभिन्न सरकार पक्षबाट सदनमा उठिरहेका छन् भने त्यसलाई अन्त्य गर्नको लागि विभिन्न हिन्दूहरूका ग्रन्थहरू, हिन्दूका संस्कृति बोकेका ग्रन्थहरूलाई च्यातेर अब हामीले छाउपडी प्रथा अन्त्य गर्नुपर्छ, जहाँसम्म यी ग्रन्थहरू च्यातिँदैनन् त्यहाँसम्म छाउपडी प्रथा अन्त्य हुँदैन भनेर सदनमा कुरा उठिरहँदा विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू युवा सङ्घ र हिन्दू धर्मसँग सम्बन्धित सम्पूर्ण विभिन्न खालका संस्थाहरूले विरोध जनाइरहेका छन्। यतिखेर किन विरोध जनाए त भनेर हामीले कुराकानी गर्नको लागि हाम्रो बीचमा विश्व हिन्दू युवा सङ्घका अध्यक्ष सागर थापा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
के छ, तपाईँले एउटा छाउपडी प्रथा अन्त्य गर्नुपर्छ भनेर सरकार लागिरहेका बेला तपाईँहरू चाहिँ हुनुहुन्न भनेर राख्नुहुन्छ, किन?
होइन, हामीले कहिले भन्यौँ छाउपट्टि प्रथा त हामीले अन्त्य हुनुपर्छ भनेका हौँ। जस्तो यतिखेर बोक्सी प्रथाको विरोध गर्ने पनि हामी विश्व हिन्दू महासङ्घ नै हौँ। जातीय छुवाछुतको विरोधमा पनि कार्यक्रम सञ्चालन गरेर हामी विश्व हिन्दू युवा सङ्घका कार्यक्रमहरू ल्याएका छौँ। हामीले छाउ प्रथाको विरोध गरेका होइनौँ। तर सरकारले छाउ प्रथा, जुन छाउपट्टि प्रथाको विरोधको नाममा अहिले जसरी संसदमा एउटा नाङ्गो नाच देखाउने प्रयास गरिरहेको छ, जुन नेकपाका सांसद भनेर आफूलाई प्रस्तुत गर्नु यशोदा गुरुङले जुन किसिमको नाङ्गो नाच देखाइरहेकी छिन् त्यसको विषयमा मात्र हामीले विरोध गरेका हौँ।
जस्तै छाउपडी प्रथा अन्त्य त गर्नु पर्यो नि होइन, त्यसको लागि उहाँहरूले कस्ता खालका कदम चाल्नुभयो, त्यसपछि त्यो कदममा तपाईँले साथ दिनुपर्छ कि पर्दैन भन्नुहोस्।
होइन, छाउपट्टि प्रथा र स्वस्थानी व्रतकथा एउटै हो र? मैले नबुझेको कुरा, स्वस्थानी व्रतकथा जस्तो स्कन्द पुराणमा उल्लेख भए अनुसार माघ महात्म्य कथाको श्री स्वस्थानी व्रतकथा हो। स्वस्थानी व्रतकथाको जस्तो तपाईँले स्वस्थानी व्रतकथाले पुरुषले महिलाप्रति गर्ने सम्मान पनि त छ नि त्यहाँनिर। जस्तो भगवान् शिवले सतीदेवीको जब मृत्यु पछाडि उनको शरीर बोकेर अङ्गको पतन हुँदै गएर एक एक ठाउँमा पीठ उत्पत्ति भएको कथा पनि त्यहाँ हामीले वर्णन गर्न सक्छौँ नि। त्यस कारणले यो प्रथाको कुरा पनि छ। यहाँ जुन किसिमको अहिले छाउ प्रथाको नाममा जस्तो किसिमको विकृति विसङ्गति ल्याएको छ, हामी सहयोग गर्छौँ। तर कुनै किसिमको छाउ प्रथा अन्त्यका नाममा आएको आज विध्वंस किसिमले राज्यले आज विभिन्न किसिमको मान्छेलाई चेतनाको विस्तार गर्न सक्नुपर्छ। चेतना नगरिकन ल्याइएको चिजलाई त्यसलाई सहर्ष स्वीकार्न गाह्रो हुन्छ। जसरी अहिले तपाईँको प्रश्नले के कुरा इङ्गित गर्छ भने हामी विरोधी होइनौँ, हामी कुनै पनि गलत प्रथाहरूको अन्त्य हुनुपर्छ भन्ने पक्षमा छौँ, रहन्छौँ र सहयोग गर्छौँ। तर त्यसका आडमा आउने जुन किसिमको नियोजित क्रम छ त्यो क्रम चाहिँ हाम्रो लागि स्वीकार्य छैन।
जस्तै अहिले सुदूरपश्चिमको कुरा गर्दा त्यहाँ चाहिँ छाउ गोठ अलग्गै हुन्छ र छाउहरू अलग्गै बस्छन्, त्यहाँ कतिपयलाई बाघले लिएको र कतिपय महिलाहरू बलात्कृत भएको पनि घटनाहरू तपाईँले सुनिराख्नु भएको छ होइन। अब त्यो घटनालाई अन्त्य गर्नको लागि सरकारले जुन खालको चाहिँ एउटा सरकार पक्षले अर्थात् संसदमा एउटा जनप्रतिनिधिहरूले त्यो पान्ना नै च्यात्नुपर्छ भनेर एउटा हिन्दू धर्मको ग्रन्थको पान्ना च्यात्नु भन्नु चाहिँ तपाईँको लागि उपयुक्त होइन, तपाईँको भनाइ यही हो?
निश्चय नै एउटा कुरा के भने स्वस्थानी व्रतकथा पहिला हेर्नु, सनातन परम्परादेखि चलिआएको स्वस्थानी व्रतकथा स्कन्द पुराणको एउटा माघ महात्म्य कथा हो। जहाँसम्म तपाईँले स्वस्थानी व्रतकथाले छाउ प्रथा आएको होइन नि, तपाईँ कहाँनिर अड्किरहनु भएको छ यतिखेर?
छाउ प्रथा कहाँबाट आयो त?
होइन, छाउ प्रथा भनेको एउटा समाजले ल्याएको चिजहरू हो। जसरी तपाईँ अहिले कुरा गर्नुहुन्छ, तपाईँ काठमाडौँ नजिकै रहेको कागती गाउँ जुन नुवाकोट र काठमाडौँको सिमाना पर्छ, त्यहाँनिर आज पनि 10-11 वर्षको, 7 वर्ष 8 वर्षको बच्चाहरूको बाल विवाह भइरहेको छ। त्यो रोक्नको लागि हामी विश्व हिन्दू युवा सङ्घले कार्यक्रम लिएर गयौँ, हामीले विगतमा गऱ्यौँ। यो कुरा चेतनाको विस्तारपछि रोकिने कुरा हो। जसरी तपाईँले भन्नुभयो हो, निश्चित रूपमा छाउ प्रथाका नाममा गोठमा लगेर सुतेका बसेका आदि इत्यादिमा विभिन्न घटनाहरू भएको कुरा हामीले पनि सुनेका छौँ, देखेका पनि छौँ, विभिन्न घटनाहरू बुझेका पनि छौँ। तर त्यो गर्नको लागि चेतनाको विकास हुनुपर्छ। तपाईँ आज नेपालीको लागि 1000 रुपियाँ नहुँदा नेपाली जनताले आज नेपालीले आज पनि यो प्रथाहरू छ, जस्तो किसिमका मान्छे सुसाइड गरेका घटनाहरू तपाईँहरूले पनि सुन्नुभयो होला। त्यसैले मान्छेलाई त्यो बनेको गोठ भत्काउने होइन, चेतनाको विकास गर्नको लागि राज्यले कार्यक्रम लिएर आउनुपर्छ। भत्काउन जसले पनि सक्छ। बाँदर प्रविधि आज पशुपति क्षेत्रमा बसेका छौँ, बाँदर धेरै यहाँ तपाईँले पनि देख्नु भएको छ नि, यहाँ केही चिज आएको देख्नु भने फलफुल बोकेर हिँड्नु भने झारझुर च्यातेर फालिदिन्छ। त्यसैले यो प्रथाको लागि सामाजिक चेतना गर्नुपर्छ। स्वस्थानीको पाना च्यात्ने यो उनीहरूको जुन किसिमको नियोजित प्लानको आएको छ, इसाई र मुसाईको इसारामा गरिएर जसरी यो आज हेर्नुहोस् धर्ममा एकपछि अर्को गर्दै विकृति विसङ्गति बढेको छ। त्यसैले यो विकृति विसङ्गतिको अन्त्यको लागि पनि यो क्रमको लागि जसरी आज यशोदा गुरुङ एउटा पात्र बनेर आएको हुनसक्छ, यसको पछाडि धेरै रहस्य छ। उहाँ नेकपाका एउटा प्रमुख नेता देव गुरुङका उहाँ पत्नी पनि हुनुहुन्छ। त्यसैले उहाँले भन्नुभएको छ म धर्म र संस्कृति मान्दिनँ, मलाई धर्मको कुनै ऊ छैन भन्ने कुरा गर्नुभएको छ। मलाई विश्वास होला मैले कुनै ग्रहण गर्ला, म कुनै धर्मसँग होइन। उहाँ एउटा ब्राह्मणकी पुत्री जहाँ सुविधिको छोरी हो नि उहाँ। त्यसैले उहाँलाई उहाँको चरित्रका विषयमा मलाई कुनै प्रश्न गर्नु छैन, उहाँको चरित्र के थियो मलाई त्यो त्यता जानु पनि छैन। तर धर्म र संस्कृतिको नाममा आज हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो परम्परा, रीतिरिवाज संस्कारबाट मान्दै आएको स्वस्थानी व्रतकथाको पाना च्यात्ने भन्ने जुन उहाँको अभिव्यक्ति आएको छ, त्यो अभिव्यक्ति निश्चय नै हाम्रो लागि मान्य हुँदैन।
जुन खालको एउटा हिन्दूहरूले मान्ने र मन्दिरहरू भत्काएर पनि हामी चर्च बनाउँछौँ भन्ने अभिव्यक्तिहरू पनि छन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, हेर्नुहोस् है, कसैले भत्काएर कसैको आस्था र विश्वास भत्किँदैन। त्यो भत्किने दिन उनको घर भत्किन सक्छ। अब यतिखेर तपाईँले यशोदा गुरुङतिर तपाईँको प्रश्न तेर्साइ हो भने यतिखेर सङ्घीय संसदको एउटा सदस्य भएर आफ्नो अभिव्यक्तिहरू आफूलाई जुन किसिमको आफूले गल्ती गरेको महसुस नगरेर कसैले मेरो मुख च्यात्छ भने हेरौँ त मैले कसरी मेरो मुख च्यात्छ भनेर जुन किसिमको अभिव्यक्ति उहाँले दिइरहनु भएको छ, उहाँलाई भन्न हाम्रो आग्रह छ, तपाईँको मुख होइन तपाईँको पार्टीको मुख पनि हामीले च्यात्न सक्छौँ। त्यो समय आउँछ, समयले देखाउन सक्छ, जनता ब्यालेटमा विश्वास राख्छ। तपाईँले दिल्लीको घटना देख्नु भएको छ नि, दुई तिहाईको दम्ब त त्यहाँ भारतमा पनि थियो नि त। आज भारतमा आम आदमी पार्टीले देखाइदिइसकेको छ। त्यसैले गर्दा तपाईँको दम्बले काम गर्दैन, अब नेपाली जनताले दम्बलाई पनि अन्त्य गर्न सक्छ। तपाईँ यशोदा गुरुङ तपाईँ सच्चिनुहोस्, हामीले उहाँलाई आग्रह गर्छौँ। तपाईँको श्रीमान देव गुरुङ तपाईँ पनि सच्चिनुहोस्। तपाईँको श्रीमतीलाई कन्ट्रोल तपाईँले नियन्त्रणमा राख्न सक्नुहुन्न भने तपाईँको श्रीमतीलाई नियन्त्रण गर्न हाम्रा दिदीबहिनीहरू तयार हुन्छन्। स्वस्थानी माता जहाँ हामीले स्कन्द पुराणमा भनिएको छ श्री स्वस्थानी व्रतकथा तपाईँले थाहा पाउनु भएको छ नि, जब शिवको कुरा आउँछ, शिवले जटाले पखाल्दा महाकाली उत्पन्न भयो, अनि त्यहाँ विध्वंस भयो, अनि सतीदेवीका कुरा प्रसङ्गहरू आउँछन्। त्यो दिन नआओस्, तपाईँको घर, तपाईँ मात्र तपाईँको पार्टी पनि डुबान हुन सक्छ, अनि तपाईँको सरकारले पनि सोध्ने दिन आउँछ। यदि यशोदा गुरुङ तपाईँको मुख च्यात्नलाई हामीले तपाईँलाई शारीरिक आक्रमण होइन, तपाईँलाई सामाजिक रूपमा हामी नङ्गाउन सक्छौँ। सामाजिक रूपमा धर्म संस्कृतिमाथि तपाईँले जुन किसिमको आघात गरिरहनु भएको छ, तपाईँ सच्चिनुहोस्, तपाईँले क्षमा माग्नुहोस्, माफी माग्नुहोस्, तपाईँको पार्टीले पनि अब क्षमा माग्नुपर्छ। होइन, यदि नेकपाले साँच्चै यो किसिमको मिसन बनाएर गएको हो र नेकपाले नै साँच्चै नै यो किसिमको योजनाबद्ध ढङ्गले गएको हो भने हामी सार्वजनिक रूपमा नङ्गाउँछौँ। देव गुरुङ अहिले जो हुनुहुन्छ तपाईँको देव गुरुङ उहाँको पति हुनुहुन्छ, उहाँलाई विश्व हिन्दू महासङ्घ नेपालका अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीले लमजुङबाट निर्वाचन हराउनु भएको, उहाँ हार्नुभएको व्यक्ति आज के बदला लिनको लागि यो भाषा प्रयोग गरेको हो त? त्यो पनि होइन। त्यसैले पनि सच्चिनुहोस्, होइन भने हामीले सामाजिक रूपमा के दण्ड दिनुपर्छ त्यो व्यवस्था निश्चय नै हुन्छ।
तपाईँले दुई तिहाईको बहुमतको सरकारलाई पनि त हामी नङ्ग्याउन सक्छौँ भन्नुहुन्छ, त्यो क्षमता छ तपाईँहरूसँग?
तपाईँले देख्नु भएको छ नि, हामीले गुठी विधेयकमा देखायौँ नि त। गुठी विधेयक राज्यले त नाङ्गो रूपमा आएको थियो नि, गुठी विधेयकमा हामीले माइतीघर मण्डलाको जुन शक्ति देखायौँ, धार्मिक संस्थाको शक्ति कमजोर छैन। हामीले चाह्यौँ भने यो सरकार होइन, यो सरकारका मतियार अनि यसका जुन डिजाइनकर्ताहरूलाई पनि हामी सार्वजनिक रूपमा नङ्गाउँछौँ। त्यो समय आउँछ, जनताभन्दा बलवान कोही पनि छैन। धर्म र संस्कृतिमाथि आघात गरेर हाम्रा घर घरमा अब युद्ध गराउने जुन षड्यन्त्र बनाउँदैछ सरकार, होसियार, दुई तिहाईको दम्बले तिमी टिक्दैनौ। तिमीले पनि समयमा सच्चिनुपर्छ। सच्चेर तिम्रो सांसदलाई ठिक ठाउँमा ल्याउन सक्दैनौ भने तिमीलाई हामी ल्याउँछौँ। ती सांसदलाई हामीले सार्वजनिक रूपमा भनेका छौँ, तिमीलाई महिला दिदीबहिनीहरूले तिमीलाई पाता कस्न सक्छन्, त्यो पाता कस्ने दिन नकुर। यति मात्र भन्न सक्छौ, यशोदा गुरुङ तिमी सच्ची हौ, तिमीले ब्राह्मणको पुत्री भएर गुरुङसँग बिहा गर्नुसँग हामीलाई आपत्ति छैन, तिम्रा चरित्रमाथि प्रश्न उठाएका छैनौँ। त्यो दिन नआओस्, तिम्रा चरित्रलाई हामीले केलाउने दिन नआओस्।
त्यसो भने विश्व हिन्दू युवा सङ्घले या विश्व हिन्दू महासङ्घले या हिन्दू धर्मसँग सम्बन्धित अन्य सङ्घ संस्थाहरूले तपाईँहरूले छाउपडी प्रथा, जातीय भेदभावका हरेक खालका यी कुरीति कुसंस्कार र कुप्रथाहरूलाई अन्त्य गर्नको लागि पहल चाल्नु भएन नि, के चाल्नु भएको छ भन्नुहोस् न?
हेर्नुहोस् मित्र, तपाईँले प्रश्न गर्नुभयो, प्रश्नको जवाफ मैले सहजै दिन्छु। तपाईँले प्रश्नको लागि नेपालमै पहिलो पटक सहभोज विश्व हिन्दू युवा सङ्घले आयोजना गरेको थियो। तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द सहभागी हुनुहुन्थ्यो। नेपालमा पहिलो पटक सहभोजको आयोजना गर्ने संस्था पनि हामी नै हौँ। हामीले नेपालको काठमाडौँ मात्र होइन, देशका विभिन्न भागहरूमा हामीले सहभोजको आयोजना गरेको छौँ। जातीय छुवाछुतको विरुद्धमा आवाज बुलन्द गर्ने संस्था पनि विश्व हिन्दू युवा सङ्घ नै हो। अब जहाँसम्म तपाईँको अर्को प्रश्न छ, हामीले जस्तो बोक्सी प्रथाको विरोध गर्ने पनि हामी नै हौँ। हामीले हाम्रो धर्म संस्कृति विरुद्धको विकृति विसङ्गतिको लागि आवाज उठाउँदै आएका छौँ। त्यो मात्र होइन, हामीले कार्यक्रमको रूपमा पनि देशव्यापी रूपमा हामी अगाडि बढिरहेका छौँ। जहाँसम्म तपाईँले छाउप्रति कुरा गर्नुभएको छ, त्यो कुरा भनेको सामाजिक रूपमा आएको, मैले अघि पनि भने सामाजिक रूपमा त्यसको चेतना विस्तार गर्नुपर्छ। जसरी अब महिलाको हेर्नुहोस्, महिलाको महिनावारीको कुराहरू जसरी अहिले आइरहेको छ, यो कुरा रजस्वलाको समय भनेको कुरा चाहिँ कस्तो भने विज्ञानले पनि कतिपय कुराहरू छ, शरीरबाट एउटा गन्धका चिजहरू बाहिर आइरहेको बेलामा को नजिक बस्ने नबस्ने भन्ने आदि इत्यादि कुराहरूको कुरा पनि छ। त्यसरी यो विज्ञान सम्मत कुरा पनि छ, धेरै कुराहरू छन् त्यहाँनिर चर्चा परिचर्चा होला ती कुराहरूको बारे। तर त्यहाँ जबरजस्ती रूपमा लादिने कुरा, तर यो छाउगोटकोसँग लिएर आएर स्वस्थानी किताबको चाहिँ एउटै विषय हुन सक्दैन।
त्यसो भने तपाईँले उहाँले जुन खालको प्रतिक्रिया दिनुभयो त्यो चाहिँ हिन्दू धर्ममाथिको ठुलो प्रहार हो, उनीहरूले धर्म परिवर्तन गर्नको लागि चाहिँ हिन्दू धर्मलाई प्रहार गरेको हो भन्नुहुन्छ?
होइन, धर्म परिवर्तनको त एउटा सहायक यो राज्य बनिरहेको छ। यो अहिलेको वर्तमान संविधानको जारी गरिँदाखेरि एउटा चोर बाटो अपनाएर मध्यरातमा सबै सांसद सुतिरहेको समय पारेर मध्यरातमा ल्याएको चोर बाटोबाट आएको संविधानको आडमा आएको आज धर्मनिरपेक्षता जुनको बाधिका रहेको दलको एउटा नेत्री, जुन नेत्रीले आज जुन किसिमको पराकाष्ठ नागेर उनले बोलेकी छिन्, यो निश्चय पनि हामीलाई स्वीकार्य छैन। जस्तो अहिले पनि प्रतिपक्ष दलका नेताहरू मात्र होइन, उहाँकै पार्टीका नेताहरूले पनि के भनिरहनु भएको छ भने यो धर्म संस्कृतिमाथिको प्रहार हो भनिरहनु भएको छ। यो धर्मनिरपेक्षतालाई आफूलाई स्थापित गर्न कहाँबाट उहाँहरू सञ्चालित हुनुहुन्छ, उहाँहरू सञ्चालित निश्चित रूपमा हुनुहुन्छ, उहाँलाई सोध्नुपर्छ। उहाँले यो धर्म संस्कृति संस्कार पद्धति हो। हेर्नुहोस् अब कति नाममै पनि घोटाला हेर्नुहोस् त, भगवान् श्रीकृष्णको माता यशोदा, त्यस्तो नाम रहेको व्यक्तिले आज धर्म संस्कृति धर्म संस्कार पद्धतिको विरोधमा आउनु भनेको निश्चय नै हाम्रो लागि पनि मात्र नभएर सनातन धर्मावलम्बीहरूको आस्था र विश्वासमाथिको चोट हो।
तपाईँहरू अब के गर्नुहुन्छ?
होइन, हामीले त्यो उहाँको नेतालाई हामीले कुरा गरेका छौँ। उहाँको जस्तो नारायण काजी श्रेष्ठजी आजै मात्र सम्मान्य प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन हाम्रा साथीहरू जानुभएको छ। त्यसै गरी सङ्घीय संसदका सभामुखज्यूलाई ज्ञापन पत्र अहिले दर्ता भइसकेको अवस्था छ। हामीले एउटा व्यवहारिक रूपमा हामीले शान्तिपूर्ण ढङ्गले ज्ञापन पत्र बुझाउने क्रमलाई सुरु गरेका छौँ। हामीले ध्यान आकृष्ट गरेका छौँ, पार्टीको धारणा, सरकारको धारणा मागिरहेका छौँ। यदि सरकारको धारणा वा पार्टीको धारणा पनि यस्तै किसिमको हो भने हामी धार्मिक सङ्घ संस्थाहरू चुप लागेर बस्दैनौँ। धार्मिक सामाजिक सङ्घ संस्थाहरू लिएर मेचीदेखि महाकालीसम्म हामीले बुलन्द आवाज उठाउँछौँ। त्यो आवाज शान्तिपूर्ण पनि हुनसक्छ। राज्य दमनमा उत्रियो भने अरू कुनै बाटो पनि अपनाउन सक्छौँ।
अब कस्तो बाटो अपनाउने?
होइन, शान्तिपूर्ण बाटोमा विकल्प छ नि, जस्तो तपाईँले भद्र अवज्ञा आन्दोलन पनि हुनसक्छ। त्यसरी हाम्रो धर्म संस्कृतिमाथि सधैँ कुचेष्टा गिद्दी दृष्टि, जसरी आज गिद्दी दृष्टि बचाउनु प्रयास गर्नुभएको छ, उहाँ एउटा पात्र भएर आउन सक्नुहुन्छ। सङ्घीय संसदको एउटा सदस्य, जुन नेकपाको सदस्य आज राज्य चलाइरहेको छ, दुई तिहाईको दम्ब लिएर बसेको सरकार, त्यसले आफ्नो धारणा बनाएर हामीलाई ल्याउन सक्नुपर्छ। यदि राज्य आफ्नो धारणामा उभिन सकेन भने हामी उभ्याउन सक्छौँ, किनकि हामीसँग पनि दम छ। यतिखेर हामीले सन्त मन्त्र यो महाशिवरात्रिको पावन समयमा छ, हामीले यसलाई उपयुक्तताको लागि उपयोग गर्न खोजेको होइन, तर समय नबनाओस्, यसलाई राज्य सरकारले समयमा सचेत होस्, होइन भने यसले मूल्य चुकाउनुपर्छ।
अब नेपालमा हिन्दू धर्मको प्रसारण गर्दैछ, तपाईँहरू विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू युवा सङ्घहरू लागिराख्नु भएको छ, हरेक हिन्दू धर्मका अनुयायीहरू लागिराख्नु भएको छ। यो पर्सेन्ट चाहिँ घट्नुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, तपाईँले कुन आधारमा भन्नुभयो? जनगणना 2068 अनुसार हामी ओमकार परिवार यतिखेर पनि हामी 92% छौँ। अब तपाईँले कुन आधारमा भनिरहनु भएको छ घट्दो भनेर त म त आधार भन्न सक्दिनँ। अब 78को जनगणनाले घट्यो भने त्यो बेलामा समीक्षा गरौँ। आज हामी 92% ओमकार परिवार छौँ र हामी हिन्दू हौँ, हामी सनातनी परम्परा संस्कार र पद्धतिमा हौँ। अब यो अरू कहाँबाट कति घट्यो के गर्यो त्यता नजाउँ। हामीले हेर्नुहोस्, नेपालको इतिहासमा 100 वर्षको जनगणनाको इतिहासमा 2068को जनगणनामा हामी 92% पुगेका हौँ। त्यो बेला पनि इसाई र मुसाईले खेलेका थिए नि त, सबै ठाउँमा धर्ममा हामीलाई हिन्दूहरूलाई कमजोर बनाउने प्रयास भएको थियो नि। त्यसैले पनि राष्ट्रिय जनगणना 2078 कुर्नुहोस्, हामी हिन्दूहरू घटेका छैनौँ, बढ्छौँ। तर हिन्दूहरू हेर्नुहोस्, आज धर्म परिवर्तनका नाममा कुचेसा जस्तो धर्म संस्कृति संस्कार आज देखियो नि, अहिले यशोदा जस्ता एउटा पात्र बनेर आएकी छिन्। तिनले गरेको नियतले उनले डलर पसाउन आएका हुन् कि अथवा त्यो पात्रलाई पनि हामी परास्त गर्छौँ र हामीले निश्चित रूपमा विश्व हिन्दू युवा सङ्घ जस्ता हामी धार्मिक सङ्घ संस्थाले निश्चित रूपमा एउटा बिम्ब बनाउँछौँ नै।
कसरी प्रहार गर्नुहुन्छ? उहाँ सम्भव छ भने?
होइन, प्रहार भनेको कि आक्रमण नै होइन नि। प्रहार भनेको त धेरै किसिमको हामीले चेतना जगाउने विस्तारको कुराहरू छौँ। हामी यो महाशिवरात्रि पछाडि विश्व हिन्दू युवा सङ्घ, त्यसै गरी हामीसँग हुन्छ मिसन नेपाल राष्ट्र निर्माण अभियान, त्यसै गरी कोब्रा दल जस्ता विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाहरू, शिवसेना, महेन्द्र चिरेश्वर समिति, विभिन्न समितिहरू हामी मेची महाकालीको यात्रामा जाँदैछौँ। हामी प्रत्येक जिल्ला जिल्लामा पुग्दैछौँ। हामी प्रत्येक गाउँ गाउँमा पुगेर अब कमिटी बनाउँछौँ। 78को तयारी हामीले सुरु गरिसकेका छौँ।
त्यसो भने धर्म परिवर्तनको लागि हिन्दू धर्म महासङ्घ चाहिँ लागिरहेको छ होइन?
धर्म परिवर्तनका विरुद्ध हामी क्रियाशील छौँ। वर्तमान संविधानले पनि के भन्छ भने तपाईँको यो सञ्चार माध्यमबाट पनि आग्रह छ, कसैले सङ्केत वा कुनै तपाईँको घरमा कसैले धर्म परिवर्तन गराउने नियतले वा कुनै किसिमको कुनियतको भावले आएको छन् भने तपाईँ मुकाबिला गर्नुहोस्, हामी तयार छौँ त्यसको जिम्मेवारी लिन। हाम्रो धर्म, हाम्रो संस्कृति हाम्रो प्राणभन्दा प्यारो छ। नभए हाम्रो संस्कृति हाम्रो प्राणको लागि नत्र यशोदा जस्ता पात्रहरू यहाँ आइरहन्छन्, धेरै आइरहन्छन्।
त्यसो भने अब हिन्दू धर्मलाई बचाइराख्नको लागि के गर्नुपर्छ त भन्नुहोस्?
होइन, मेरो मौलिकता, मेरो संस्कृति, मेरो धर्म। तपाईँ अहिले जो हुनुहुन्छ तपाईँ पनि हिन्दू, निश्चय रूपमा हामी हिन्दूहरू भनेको उदार भावका एउटा प्रकट। उदार भनेको हाम्रो कमजोरी होइन। उदारतालाई कमजोरी ठान्नेहरू तत्त्वहरूले एउटा सोध्नुपर्छ कि भने जुन दिन उदारवादले जुन किसिमको हामी अगाडि आउँछौँ, हामीलाई कमजोर बनाउने जुन किसिमको नियत आउँछ, त्यो दिन हामीले घुँडा टेकायौँ भने उहाँहरू माफको लायक हुनुहुन्न।
जस्तै अन्य धर्मका मान्छेहरूले एकजना जस्तै बाटो बाटोमा आएर तपाईँ आउनुहोस् न, हाम्रो चर्चमा आउनुहोस्, एकचोटि हेरौँ बसौँ, त्यहाँ सुनेर जानुहोस् भनेर कतिपयले आएका छन् र त्यसरी जान्छन्। कतिपय पैसाको लोभमा पनि फसिरहेका छन्। त्यस्ताहरूलाई तपाईँले चाहिँ उद्धार गर्न सक्नु भएन नि। उहाँहरू एउटा पैसाको लोभमा पनि हिन्दुत्व धर्म छोडेर अर्को धर्ममा गइराख्नु भएको छ। तपाईँहरू चाहिँ एउटा गफ गरेर मात्रै बसिराख्नु भएको छ। तपाईँले के गर्नुभएको छ भन्नुहोस् त?
प्रश्न एकदम गम्भीर छ। हेर्नुहोस्, तपाईँलाई एउटा ध्यान आकृष्ट गरौँ। विश्व हिन्दू युवा सङ्घ एउटा यस्तो संस्था हो जसले 1000 भन्दा बढी बालबालिकालाई हामीले छात्रवृत्ति दिएर पढाइरहेका छौँ। हामी कामप्रति विश्वास राख्छौँ, हामी बोल्ने होइन, काममा के गर्नुपर्छ भन्ने विश्वासको कुरा हो। आज स्वास्थ्यको कुरामा धर्म परिवर्तन भइरहेका छन्, हामीले त्यो कुरा पनि बुझेका छौँ। मिसनका नाममा आज विभिन्न चर्चले सञ्चालन गरेका कुराहरू जस्तै सङ्केत वा चिन्ह आधारमा पनि कसैलाई धर्ममा प्रचार गर्न पाइँदैन, यो अहिले वर्तमान कानुनले व्यवस्था गरेको हो। तर के भन्दाखेरि हामीसँग गरिबीका नाममा फाइदा उठाएर इसाई र मुसाईले विभिन्न किसिमको गतिविधि गरेछ। खास गरी यतिखेर हामीलाई क्रिस्चियनहरूबाट आएको गतिविधिको लागि हामीले खबरदारी गर्नुपर्छ। हाम्रो राज्य नै यतिखेर लागिरहेको छ। तपाईँले यशोदा पात्र होइन, यहाँ धेरै पात्रहरू जन्मेका छन्। जसरी सेवाको भाव अघिले भन्नुभयो नि, हामी कुरा मात्रै होइन, काम पनि गरेर देखाएको छौँ। हामीले निकट भविष्यमा तपाईँ आज जुन ठाउँमा बसिरहनु भएको छ, यो पाशुपत क्षेत्रको यो भूमिमा आज हामी यहाँ निःशुल्क उपचार गर्ने यो अस्पताल पशुपतिनाथ आर्यघाट सेवा केन्द्रको यो हामी जुन क्षेत्रमा बसिरहेका छौँ, यहाँ निःशुल्क उपचार पनि हुन्छ। हामी अस्पतालमा पनि हामीले यो देशव्यापी रूपमा लैजानुपर्छ भनेर हामी आएका छौँ। युवाहरूले अब चेतना होइन, हामीले समाजमा एउटा चेतना विस्तार गरेर अगाडि बढ्छौँ। धर्म परिवर्तन रोक्नुपर्छ, तर हामीले पनि सेवा गर्नुपर्छ। आज 10,000 15,000 रुपियाँ खर्च गरेर तपाईँ एउटा रेस्टुरेन्टमा गएर आफ्नो बर्थडे मनाउनुहुन्छ, तर समाजको लागि के गर्नुहुन्छ भनेर हामीले एउटा चेतना ल्याएका छौँ। मुठीको भरमा आज धेरै परिवर्तन भएका छन्। धर्म हेर्नुहोस्, यहाँ व्यापार गर्न खोज्छन्, धेरै किसिमका कुराहरू छन्। आज रङ्गशाला बनाउनु पर्यो एउटा, आज धुर्म सुन्तलले एउटा सामाजिक काम गर्नुहुन्छ, तर यही श्रीमद् भागवतको आड लिन खोज्नुभयो नि, आज 52-53 लाख करोड रुपियाँ पैसा सङ्कलन भएको छ। ती गरेका चिजले नदेख्ने धर्मले गरेका राम्रा कुराहरू आज देशका धेरै ठाउँहरूमा अस्पताल बनेका छन्, विद्यालयहरू बनेका छन्, विभिन्न किसिमका चौताराहरू बनेका छन्, खानेपानीका परियोजनाहरू बनेका छन्, विभिन्न काम त धर्मले जोडेर आएका हुन् नि, ती चिजहरूलाई देख्नु छैन। अनि केवल 2-4 हजार रुपियाँ, 2-4 लाख रुपियाँ कसैबाट बिकेका मान्छेहरूले धर्म हाम्रो हिन्दू धर्मलाई आघात पुर्याउने वा हामीले केही गरेनौँ भन्नेहरूले एकपटक उनीहरूले के गरे त्यो सोचौँ न पहिला। हामीले हाम्रा किसिमको गतिविधि गरेका छौँ, हामीसँग जोडिएका कामहरू आज भागवतको नाममा देशव्यापी रूपमा गतिविधि भएका छन् नि। होला धर्मभित्र विकृति पनि छन्, जस्तो अहिले यतिखेर नजिकै आएको तपाईँले कोटी होमतिर आकर्षण गर्नुभयो भने भण्डारी जस्ता मान्छेहरू पनि छन्, तर त्यसलाई पनि रोक्नको लागि हामीले कदम ल्याउनुपर्छ। त्यसैले धर्मले धेरै किसिमका परिवर्तन गर्न सक्छ, यो कुरा यहाँहरूलाई बुझिदिन आग्रह छ।
जस्तै अब चाहिँ छाउपडी प्रथा जस्ता अन्य कुरीति कुसंस्कार रोक्नको निम्ति, यसलाई निर्मूल पार्नको निम्ति विश्व हिन्दू युवा सङ्घको भूमिका चाहिँ के रहन्छ?
होइन, हेर्नुहोस्, अब तपाईँले छाउ प्रथाको कुरा जति उठाइरहनु भएको छ नि, यो छाउबडी प्रथाको कुरामा चाहिँ मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, हामी महाशिवरात्रि पछाडि हामी मेची महाकालीको यात्राक्रममा हामी पश्चिमको डोल्पा पुग्दैछौँ। डोल्पा जस्ता जिल्लाहरूमा पनि पुगेर हामीले चेतना जगाउँदैछौँ, जहाँ हामीलाई मिसन नेपाल राष्ट्र निर्माण अभियान जस्ता संस्थाहरूले हामीलाई सहयोग पुर्याइरहनु भएको छ। हामी त्यहाँ सहकार्य गरेर पुग्दैछौँ। हामी त्यहाँ चेतनाको विस्तार गर्न चाहन्छौँ। हामीले सन्त महन्त गुरु महाजन जस्ता जस्ता माताश्रीहरूलाई लगेर त्यहाँ चेतनाको सन्देश दिन्छौँ। हामी सन्देशबाट परिवर्तन होस् भन्ने चाहन्छौँ। बल त सबैले देखाउने हो नि, बलकै भरमा हुने भए 17,000को हत्या गरेर आएको आज सत्तामा बस्यो भन्दामा सबै बलले नै हुने कुरा होइन। उहाँहरूलाई पनि त आज चेतनाको आज यो फागुन 1 गते आज जनयुद्ध मनाइरहँदा प्रधानमन्त्री उहाँको बिचमा रमाइलो प्रसङ्ग कोट्टेहरू पनि आएको छ नि। त्यसैले यो हिंसाको बाटो होइन, शान्तिपूर्ण बाटोबाट परिवर्तन हुन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
जस्तै अब चाहिँ जुन छाउपडी प्रथाबाट धेरै खालका घटनाहरू घट्छन्, घटेका छन्, तर चाहिँ त्यसमा घटना घटिसकेपछि त्यो घटनामा जुन खालका पीडाहरू छन् त्यो पीडामा तपाईँहरूले साथ दिएको, सहयोग गरेका कुनै छैन नि छेडीहरू केही छन् तपाईँ?
तपाईँले अछाममा तपाईँ मङ्गलसेन पुग्नुहोस् त एकपटक, विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घले हामीले कति सहयोग पुर्यायौँ भन्ने कुरा, त्यहाँ त्यसबाट जुन किसिमको छाउ प्रथा गोठमा बसेको एउटा चेलीको निधन हुँदा हामीले त्यहाँ आर्थिक वा सामाजिक रूपमा हाम्रो भूमिका निर्वाह भएको थिएन। त्यहाँका महिला दिदीबहिनीहरूसँग
आर्थिक रूपमा आर्थिक दिएर मात्रै सम्भव हुन्छ? तपाईँ अन्त्य गर्नको लागि
मैले अघि नै आउँदैछौँ चेतनाका कुराहरू। तपाईँ स्थानीय निकायमा निर्वाचित भएर गएको आजका सत्तामा दलमा रहेका स्थानीय निकायका पदाधिकारीहरूले पनि उहाँहरू छाउगोठमा बसिरहनु भएको छ, त्यो उहाँले चेतनाको कमी भएको होइन। त्यसरी आज स्वास्थ्य सहायक बन्नेहरू पनि छाउगोठमा बसिरहनु भएको छ, स्वास्थ्य कमी होइन। आज उहाँहरू के भनिरहनु भएको छ, हाम्रो धर्मले मान्दैन, हाम्रा यस होइन, तर चेतनाको विस्तार कमीको कारणले भएको हो। जसरी तपाईँले एउटा उदाहरणको लागि तपाईँलाई भनौँ, एउटा छाउगोठ बन्नु भनेको पनि सामान्य कुरा होइन। आज एउटा नेपालीले एउटा छाप्रो नभएर आज एउटा बोरा ओढेर काठमाडौँको सडकदेखि लिएर देशका धेरै भागबाट ओढेर बस्नुभएको छ। सडक खाली गर्ने बहानामा हिजो गएका मान्छे आज सडकमै आएका छन्। तपाईँले देख्नु भएको छ नि, पशुपतिमा पनि ऊ माग्नको लागि निषेधित क्षेत्र हो नि। आज तपाईँ एकपटक यसो घुमेर हेर्नुहोस् त, यहाँ हजारौँ आज पनि मगन्तेहरू सडकमै छन्। त्यसैले काम कुरा गर्ने होइन, काम गरेर देखाउन सक्नु पर्यो। सरकारले छाउगोठको नाममा कसैका घरगोठ भत्काउनु अगाडि सोध्नुपर्छ, अब मैले त्यो काम गरेपछि त्यसको लागि के चाहिँ विकल्प दिन सक्यो। तपाईँ छाउगोठ बनाउने एउटा महिला दिदीबहिनीहरूले आज गाउँमा मलामी जाने मान्छे छैन, आज पुरुष नभएको बेला अवस्था छ। त्यहाँ चेतनाको विस्तार गर्ने कि दुई चारजना प्रहरी लगेर डाङडुङ लट्ठी गरेर भत्काउने? त्यस कारणले पहिला चेतना विस्तार गर्नुपर्छ। चेतना विस्तार गर्नको लागि विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू युवा सङ्घ लगायतका हामी सङ्घ संस्थाहरू तयार छौँ। सरकारले हामीलाई सहयोग माग्यो भने हामी सँगै जान्छौँ। यदि ऊ सहयोग माग्न सक्दैन हामी पनि उनीहरूलाई आह्वान गर्छौँ, हाम्रो आह्वानमा उनीहरू पनि आउन्, हामी सँगै जान तयार छौँ।
त्यसो भने तपाईँले हिजोका अभिव्यक्तिहरू जे छन् ती छँदैछन्, अबको दिनमा हिन्दू धर्मलाई यही खालको जगाइराख्नको लागि नेपाल विश्वकै एउटा मात्रै हिन्दू देश हो, यसलाई चाहिँ यही जोगाइराख्नको लागि तपाईँहरूको भूमिका चाहिँ के रहन्छ? अब
एकदम तपाईँ पनि ठिक ठाउँमा आइपुग्नुभयो। हेर्नुहोस्, विश्वको एकमात्र हामी सनातनी हिन्दूहरूको पहिचान बोकेको देश नेपाल, अनि सम्पूर्ण सनातनी धर्मावलम्बीहरूको पहिचान बोकेको देश नेपाल, सम्पूर्ण हिन्दूहरूको तपोभूमि नेपाल, आराध्य देव भगवान् श्री पशुपतिनाथको भूमि नेपाल। तर हेर्नुहोस् न, आज हेर्नु त, रातारात चोरको बाटोबाट आए चाहिँ गरेर नेपाललाई धर्मनिरपेक्ष लादिएर आएका यी नेता भगोडाहरू जसले आफ्नो धर्म संस्कृति संस्कार पद्धति बिर्से, तिनीहरूलाई तपाईँले जुन किसिमको जुन हिन्दू राष्ट्र वा हिन्दू अधिराज्यको प्रसङ्ग उठाउनुभयो, आज हेर्नुहोस् हिन्दू राष्ट्र हिन्दू अधिराज्यमा व्यापार गर्न खोज्दैछन्। कोही एउटा कुनै मोहरा बनाएर आज धर्म संस्कृतिका नाममा हिन्दू अधिराज्य नबोल्यो भने त यहाँ बर्बादै हुन्छ भन्नेहरू पनि छन्। तर
हिन्दू अधिराज्य होइन, यो हिन्दू राज्य।
मैले भन्दैछु हिन्दू अधिराज्य नबोले बर्बादै हुन्छ भन्नेहरू पनि छन्। तर हामी भन्छौँ हिन्दू राष्ट्र भए पनि हिन्दू अधिराज्य भए पनि यो सनातन हिन्दूहरूको तपोभूमि तपोराष्ट्र नेपाल हिन्दू राष्ट्र नै हो। त्यसैले हामीले यो संस्कार संस्कृति पद्धति जोगाउनको लागि तपाईँ हामी कम्मर कस्नुपर्छ। यो संस्कृति जोगाउने कुराको मात्र नभएर यो पहिचानको कुरा पनि हो। आज मलाई गर्व लाग्थ्यो, हिजो हामी नेपालीहरू कुनै ठाउँमा जाँदा भन्नुहुन्थ्यो, अस्ति मैले एकजना मुस्लिम मित्रले भन्नुभयो, जसरी साउदी अरेबियामा मक्का जाँदाखेरि कहाँबाट आएको भन्दा म हिन्दू राष्ट्र नेपालबाट आएको भन्दा ओहो यसलाई त राम्रो सम्मान गर्नुपर्छ भन्ने थियो। आज त्यो अवस्था छैन, हामीसँग गुमिरहेको छ सगरमाथाको देश नेपाल भनेर हामी गर्व गर्छौँ, बुद्धको जन्मभूमिबाट आएको भनेर भन्छौँ भने हिन्दू राष्ट्र नेपालबाट गएको कसैलाई के थियो? अब यहाँ यतिखेर संयुक्त राष्ट्रसङ्घले विश्वको एउटा मात्र लोप हुने चिजको संरक्षण गर्नुपर्ने दायित्व थियो कि थिएन? त्यसैले कुनै पनि चिजको पहिचान भनेको आफ्नो अस्तित्व जोगाउनको लागि नेपाल र नेपाली हामी सम्पूर्ण सनातनी हिन्दूहरूको पहिचान भनेको नेपाल हिन्दू राष्ट्र थियो, छ र रहन्छ।
तपाईँ रहनलाई अब तपाईँको भूमिका चाहिँ के रहने? मेरो प्रश्न,
मैले अघि पनि निवेदन गरेँ, हामी शिवरात्रि पछाडि घर दैलो अभियान लिएर जाँदैछौँ। हामी गीता लिएर एक घर एक गीताको कार्यक्रम लिएर जाँदैछौँ। हामी प्रत्येकलाई चेतना विस्तारको अगाडि बढ्छौँ। त्यसमा हामीलाई साधु सन्त महाराजहरूको पनि साथ सहयोग छ। हामी जाँदैछौँ, हामीले त्यो किसिमको जाँदैछौँ। तपाईँलाई भनौँ, हामीले 3 लाखभन्दा बढी गीताहरू वितरण गर्ने हामीले लक्ष्य राखेका छौँ। हामी त्यत्तिकै चुप लागेर बसेका छौँ। 3 लाख गीता छाप्नु भनेको लाखौँ लाख रुपियाँको कुरा होला। आज पचासौँ लाख रुपियाँ हामीलाई दानवीरहरूले हामीले सहयोग गरिरहनु भएको छ। हामीले किन त्यसलाई गऱ्यौँ? उहाँले प्रेसबाट छपाई भएर आएर छन्, केही पुस्तक वितरण पनि गरिसकेका छौँ। त्यसैले आफ्नो धर्म संस्कृति संरक्षण सम्वर्धन गर्ने कार्यमा तपाईँहरू सञ्चार माध्यमले पनि हामीलाई सहयोग गर्नुपर्छ। तपाईँ सञ्चारकर्मी अझै स्पेसल तपाईँहरूले सहयोग गर्नुपर्छ। तपाईँहरूको साथ रह्यो भने आम सम्पूर्ण धर्मावलम्बीहरूको पनि साथ सहयोग रहनेछ भन्ने विश्वास हामीलाई छ।
हामी जुन हाम्रो धर्म र संस्कृति छ यसको पहिचान, यसको भावी दिनमा चाहिँ कसरी अघि बढ्ने, हिन्दू धर्मलाई कसरी बचाउने र नेपाललाई एउटा हिन्दू राज्य जुन चिनिरहेको छ यसलाई कसरी चिनाउने भन्ने कुरामा हामी सदैव अघि बढ्नेछौँ। तपाईँले हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।